योगीको आत्मकथा अध्याय 32। मृत रामलाई जीवनदान। श्री योगानन्दजी भन्नुहुन्छ, श्री युक्तेश्वरजी एउटा घमाइलो बिहानीमा श्रीरामपुर आश्रमको बरन्डामा बसेर ईसाई धर्मग्रन्थहरूबारे व्याख्या गर्दै हुनुहुन्थ्यो। गुरुदेवका अन्य शिष्यहरू बाहेक म पनि राँचीका मेरा विद्यार्थीहरूको समूहका साथ त्यहाँ उपस्थित थिएँ। उहाँले भन्नुभयो, लजरस नामको एकजना मान्छे बिरामी भयो। जिजसले यो सुनेपछि भन्नुभयो, यो बिमारीले ऊ मर्ने छैन, किनभने यो परमात्माको महिमाका लागि हो र ईश्वर पुत्र यसले गर्दा गौरवान्वित हुनेछ। यस उद्धरणमा जिजसले आफूलाई ईश्वर पुत्र भनेर सम्बोधन गर्नुभएको छ। यद्यपि उहाँको ईश्वरसँग पूर्ण एकात्म थियो, तैपनि यस प्रकारको उल्लेखको अत्यन्त अव्यक्तिगत महत्व रहेको छ। मेरा गुरुदेवले व्याख्या गर्दै भन्नुभयो, ईश्वरको छोरो भनेको क्राइस्ट वा मानिसको दिव्य चैतन्य हो। कुनै पनि नश्वर मानिसले ईश्वरलाई महिमा प्रदान गर्न सक्दैन। उसले ईश्वरको सम्मान एकमात्र ढंगले गर्न सक्छ र त्यो हो उसको खोजी। साधु सन्तहरूको शिरमा जुन आभा वा ज्योतिमण्डल देखिन्छ, त्यो ईश्वरबारे उनीहरूको दिव्य भक्ति प्रकट गर्ने योग्यताको प्रतीक हो। योगानन्दजी अगाडि भन्नुहुन्छ, श्री युक्तेश्वरजीले लजरसको पुनर्जीवनको अद्भुत कथा पढ्दै सुनाउनुभयो। कथाको अन्त्यमा गुरुदेव निकै बेरसम्म मौन रहनुभयो। यसबीच त्यो पवित्र बाइबल उहाँको काखमा खुल्लै राखिएको थियो। केही बेरपछि उहाँले अत्यन्त आनन्दका साथ भन्नुभयो, कुनै बेला मैले पनि यस्तै चमत्कार हेर्ने सौभाग्य पाएको थिएँ, जब लाहिडी महाशयले मेरा एकजना साथीलाई पुनर्जीवन प्रदान गर्नुभएको थियो। मेरो नजिक बसेका ठिटाहरू गहिरो उत्सुकताका साथ हाँसे। मभित्र पनि अझै प्रशस्त मात्रामा केटाकेटीपन विद्यमान नै थियो। म गुरुदेवको दार्शनिक कुरा मात्र सुन्ने होइन, विशेष रूपले म उहाँका मुखबाट उहाँका गुरुसँगका अद्भुत अनुभवहरू सुन्नका लागि सदैव उत्सुक हुने गर्दथेँ। गुरुदेव भन्न थाल्नुभयो, मेरा साथी राम र म अभिन्न मित्र थियौँ। उनी लजालु र एकान्तप्रिय स्वभावका थिए। त्यसैले उनी गुरुदेव लाहिडी महाशयको दर्शन गर्न आधा रात र उषाकालको माझमा जाने गर्थे, जुन बेला दिउँसोका शिष्यहरूको हुल कम हुने गर्थ्यो। म रामको सबैभन्दा नजिकको साथी भएको हुनाले उनी मलाई आफ्ना गहिरा आध्यात्मिक अनुभवहरूबारे बताउने गर्थे। मलाई उनको आदर्श मित्रताले प्रेरणा दिन्थ्यो। योगानन्दजी भन्नुहुन्छ, यी कुराहरू सम्झिँदै गर्दा मेरा गुरु श्री युक्तेश्वरजीको अनुहार सम्झनाहरूको कोमल भावहरूले भरियो। श्री युक्तेश्वरजीले अगाडि भन्नुभयो, अचानक रामले एउटा अत्यन्त कठिन परीक्षा दिनुपर्यो। उनलाई एसियाली हैजाले समात्यो। हाम्रा गुरुदेव अर्थात् लाहिडी महाशय साह्रो बिमारीको अवस्थामा डाक्टरको सेवा लिन मनाही गर्नुहुन्न थियो। त्यसैले दुईजना विशेषज्ञहरूलाई तत्काल डाकियो। सिकिस्त बिमारीको उपचार चल्दै थियो। म यसैबीच लाहिडी महाशयसँग प्रार्थना गर्न भनेर हतपत उहाँको घर पुगेँ र रुँदै उहाँलाई सबै कुरा बयान गरेँ। गुरुदेवले आनन्दपूर्वक हाँस्दै भन्नुभयो, डाक्टरहरू रामलाई हेर्दैछन्, नआत्तिऊ, ऊ ठिक भइहाल्नेछ। म हलुका मन लिएर साथीको नजिक आउँदा उनलाई झन् मरणासन्न अवस्थामा पाएँ। ऊ 1-2 घण्टा बढी बाँच्न सक्दैन, एकजना डाक्टरले निराश भएर मलाई भने। म फेरि कुद्दै लाहिडी महाशय कहाँ पुगेँ। डाक्टरहरू सहृदयी मान्छे हुन्छन्, मलाई विश्वास छ राम ठिक हुनेछ भन्दै यसपटक फेरि मेरा गुरुदेवले मलाई प्रफुल्ल मनले विदा गर्नुभयो। तर म राम कहाँ आउँदा दुवै डाक्टरहरू त्यहाँबाट गइसकेका थिए। एकजनाले एउटा चिठी छोडेर गएका थिए, जसमा लेखिएको थियो, हामीले हर सम्भव प्रयास गर्यौं, तर उसको अवस्था निकै निराशाजनक छ। मेरा साथी राम साँच्चीकै मरणासन्न अवस्थामा थिए। म बुझ्न सकिरहेको थिइनँ लाहिडी महाशयको वचन भला कसरी असत्य हुन सक्छ। तर रामको सिद्धिन लागेको जीवन देख्दा यस्तै लागिरहेको थियो कि सबै समाप्त भइसक्यो। विश्वास र शङ्काको लहरमा झुल्दै मैले साथीको सक्दो सेवा गरेँ। उनले एक्कासी कराउँदै भने, युक्तेश्वर, गुरुदेवलाई गएर भन, मेरो जीवन समाप्त भयो। मेरो अन्तिम दाह संस्कार गर्नु अगाडि गुरुदेवलाई मेरो शरीरलाई आशीर्वाद दिन भन्नु। यति भनेर रामले अन्तिम सास लिए र उनको प्राण पखेरु उडेर गयो। म एक घण्टासम्म उनको नजिक बसेर रोइरहेँ। सधैँ शान्तिको प्रेमी मेरो साथीलाई अब मृत्युको चिरशान्ति प्राप्त भएको थियो। एकछिनमा एकजना अर्को शिष्य त्यहाँ आइपुग्यो।
मैले उसलाई म फर्केर नआएसम्म घरमा बसिरहन भने। होस हवास हराए जस्तो भएर म आफ्ना गुरुदेव कहाँ पुगेँ। लाहिडी महाशयको अनुहार हाँसोले भरिएको थियो। उहाँले सोध्नुभयो, रामलाई अहिले कस्तो छ? मैले भावावेशमा आएर भने, गुरुदेव, तपाईँले छिटै थाहा पाउनुहुनेछ उनी कस्ता छन्। केही घण्टापछि तपाईँले उनको शरीर शमशानमा लाग्नुभन्दा पहिला हेर्नुहुनेछ। म दुखित भएर विलाप गर्न थालेँ। युक्तेश्वर, आफूलाई सम्हाल, शान्त भएर बस र ध्यान गर। मलाई यति भनेर मेरा गुरुदेव समाधिमा जानुभयो। दिन र रात निर्बाध शान्तिले बित्यो। यो अवधिभर मैले बडो मुस्किलले आफ्नो आन्तरिक शान्ति कायम गर्न सकेँ। उज्यालो भएपछि लाहिडी महाशयले मतिर सान्त्वनापूर्वक हेर्नुभयो र भन्नुभयो, म तिमीलाई अझै बेचैन देख्दैछु। हिजो तिमीले मलाई किन भनेनौ कि तिमी चाहन्थ्यौ म रामका लागि केही औषधि दिएर सहायता गरौँ? गुरुदेवले कपको आकारको दियोतिर इसारा गर्दै भन्नुभयो, जसमा अन्डिरको तेल भरिएको थियो। त्यस दियोबाट अलिकति तेल एउटा सिसीमा भर अनि 7 थोपा रामको मुखमा हालिदेऊ। मैले विरोध प्रकट गर्दै भने, गुरुदेव, उनी हिजो दिउँसोदेखि नै मृत छन्, अब यस तेलको के फाइदा? चिन्ता नगर, बरु मैले भने जस्तै गर। मेरा गुरुदेवको आनन्दले भरिएको भावमुद्रा मैले बुझ्न सकिनँ। म अझै पनि त्यस भयानक शोकले गर्दा निकै दुखी थिएँ। तैपनि अलिकति तेल सिसीमा खन्याएर म रामको घरतिर हिँडेँ। मैले आफ्ना साथीको मृत शरीर कडा भइसकेको पाएँ। उनको त्यस भयानक अवस्थातिर ध्यान नदिएर मैले आफ्नो दाहिने हातको चोर औँलाले उनको ओठ अलिक खोलेर बायाँ हातले थोपा थोपा गरी किटिएको दाँतभित्र 7 थोपा तेल चुहाइदिएँ। सातौं थोपाले उनको चिसो ओठलाई छुने बित्तिकै राम जोडसँग कामे। तिनका टाउकोदेखि गोडासम्मका सबै मांसपेशीहरू काम्न थाले र उनी विस्मित हुँदै उठेर बसे। उनी कराए, मैले लाहिडी महाशयलाई तेज उज्यालो बीच देखेँ। उहाँ सूर्य झैँ चम्किँदै हुनुहुन्थ्यो। उहाँले मलाई आदेश दिनुभयो, उठ, निद्रालाई त्याग, युक्तेश्वरका साथ मलाई भेट्न आऊ। युक्तेश्वरजी भन्नुहुन्छ, मैले आफ्ना आँखामाथि विश्वास गर्न सकिनँ जब रामलाई त्यस्तो घातक रोगबाट बाँचेर लुगा लगाएर गुरु कहाँ जान तयार भएको देखेँ। त्यहाँ उनले लाहिडी महाशयका अगाडि आँखामा आँसु भरेर कृतज्ञ हुँदै साष्टाङ्ग प्रणाम गरे। गुरुदेव पनि आनन्दले भरिपूर्ण हुनुहुन्थ्यो। उहाँका आँखा मलाई जिस्क्याउँदै टल्किरहेका थिए। उहाँले भन्नुभयो, युक्तेश्वर, अबदेखि तिमी आफूसँग अन्डिरको तेलको सिसी राख्न कहिल्यै बिर्सिँदैन होला। जहिले पनि मुर्दालाई देख्यौ भने अलिकति तेल खुवाइदिनु। दिएको 7 थोपा तेलले यमराजको शक्तिलाई अवश्य प्रभावहीन बनाइदिनेछ। गुरुदेव, तपाईँ मेरो खिसी उडाउँदै हुनुहुन्छ, तर मैले यो सबै कुरा केही बुझ्न सकिनँ। कृपया गरी मैले कहाँनिर भुल गरेँ मलाई बताइदिनुहोस्। गुरुदेवले भन्नुभयो, मैले तिमीलाई 2 पटक राम निको हुन्छ भने तैपनि तिमीले विश्वास गरेनौ। मेरो भनाइको अर्थ यो थिएन कि डाक्टरहरूले उनलाई निको पार्नेछन्। मैले त खालि उनीहरूले उपचार गर्दैछन् भनेको थिएँ। मैले उनीहरूको काममा बाधा दिन चाहिनँ। आखिर उनीहरूलाई पनि जीविका चलाउनु छ। आनन्दले भरिएको आवाजमा गुरुदेवले भन्नुभयो, जहिले पनि यो जान कि सर्वशक्तिमान परमात्माले जसलाई पनि निको पार्न सक्छन्, चाहे डाक्टर होस् अथवा नहोस्। मैले स्वीकार गर्दै भने, अब मैले आफ्नो भूल देखेँ गुरुदेव। अब बल्ल मैले बुझेँ तपाईँको सरल शब्द समस्त ब्रह्माण्डका लागि आज्ञा समान हुने गर्दछ। योगानन्दजी भन्नुहुन्छ, श्री युक्तेश्वरजीले यो आश्चर्यजनक कथा समाप्त गरेपछि राँचीको एकजना विद्यार्थीले एउटा प्रश्न सोध्यो, जो एउटा बालकद्वारा सोधिएकाले निकै महत्त्वपूर्ण थियो। उसले भन्यो, गुरुदेव, तपाईँका गुरुले अन्डिरको तेल नै किन पठाउनुभयो? बाबु, तेल पठाउनमा कुनै खास अर्थ थिएन, किनभने म केही भौतिक पदार्थको आशा गरिरहेको थिएँ। लाहिडी महाशयले मेरो विश्वास जगाउन आफू नजिकै रहेको तेल दिनुभयो। गुरुदेवले रामलाई पहिला मर्न दिनुभयो, किनभने मैले अलिकति शङ्का गरेँ। तर ती दिव्य गुरुलाई थाहा थियो उहाँले शिष्य निको हुन्छ भनेपछि ऊ निको हुनै पर्छ, चाहे त्यो उसलाई मृत्युबाट बचाएरै किन नहोस्, जो कि साधारण तौरले अन्तिम हुन्छ। त्यसपछि श्री युक्तेश्वरजीले त्यस सानो समूहलाई विदा गर्नुभयो र मलाई उहाँका पाउनेरको राडीमा बस्न आदेश दिनुभयो। उहाँले असामान्य गम्भीरताका साथ भन्नुभयो, योगानन्द, तिमी जन्मदेखि लाहिडी महाशयका नजिकका शिष्यहरूका साथ रह्यौ।
महान गुरुदेवले आफ्नो दिव्य जीवन धेरैजसो एकान्तमा गुजार्नुभयो र आफ्ना अनुयायीहरूलाई आफ्नो शिक्षाको प्रसार गर्न कुनै संगठन खडा गर्नबाट दृढताका साथ मनाही गर्नुभयो। तैपनि उहाँले एउटा भविष्यवाणी गर्नुभएको थियो, जुन यस प्रकार रहेको छ। मेरो मृत्युको लगभग 50 वर्षपछि पश्चिमी देशहरूमा योगप्रति गहिरो अभिरुचिका कारण मेरो जीवन चरित्रको विवरण लेखिनेछ। योगको सन्देशले पृथ्वीलाई ढाक्नेछ। यसले विश्व भ्रातृत्व बढाउन निकै मद्दत पुग्नेछ। हामी सबै एउटै परमपिताका सन्तान हौँ भन्ने भावनाले एक बनाउनेछ। यसपछि श्री युक्तेश्वरजीले भन्नुभयो, मेरा छोरा योगानन्द, तिमीले त्यो सन्देश फैलाउन र त्यो पवित्र जीवनी लेख्नमा आफ्नो भूमिका निर्वाह गर्नुपर्नेछ। योगानन्दजी भन्नुहुन्छ, सन् 1895मा स्वर्गवास भएका लाहिडी महाशयको 50 वर्ष 1945मा पूरा भयो र जुन वर्ष यो पुस्तक लेखिएर तयार भयो। म यो संयोगले पनि आश्चर्यचकित नभइरहन सकिनँ कि यसै वर्ष 1945मा नयाँ युगको सुरुवात भयो, क्रान्तिकारी अणुशक्तिको सूत्रपात। समस्त चिन्तनशील र विचारवान मानिसहरूको ध्यान पनि शान्ति र विश्वबन्धुत्वका ज्वलन्त समस्याहरूमाथि अभूतपूर्व रूपले आकर्षित भएको छ कि कहीँ यस्तो नहोस् कि भौतिक शक्तिको प्रयोगले समस्याहरू सँगसँगै मानव जातिलाई नै नष्ट गरिदेओस्। यद्यपि समयको प्रभाव वा बमले गर्दा मानव जाति पूर्ण रूपले लुप्त भए पनि सूर्य आफ्नो बाटोबाट विचलित हुने छैन। ताराहरूले आफ्नो अपरिवर्तनीय दृष्टि राखी नै रहनेछन्। ब्रह्माण्डको नियम स्थगित वा परिवर्तन गर्न सकिँदैन र मानिसलाई त्यससँग सामञ्जस्य बनाइराखेमा राम्रो हुनेछ। यदि ब्रह्माण्ड बल प्रदर्शनका विरुद्ध छ, यदि सूर्य ताराहरूसँग झगडा नगरी उनीहरूलाई टल्किन दिन यथासमय अस्त हुन्छ भने मानिसलाई एकअर्काका विरुद्ध मुक्का उज्याइरहन केका लागि आवश्यक छ? के त्यसले शान्ति स्थापना हुन्छ? क्रूरताले होइन, सद्भावनाले संसारलाई बलवान बनाउँछ। शान्तिले नै मानव जातिलाई विजयको अन्त्यहीन फल दिन सक्छ, जो रगतले मुछिएको धरतीमा उत्पन्न फलभन्दा बढी मिठो स्वादको हुन्छ। एउटा प्रभावशाली संयुक्त राष्ट्रसङ्घ मानव हृदयको प्राकृतिक मिलनस्थल बन्नेछ। उदार सहानुभूति र सूक्ष्म अन्तर्दृष्टि यस संसारको सबै कष्ट हटाउनका लागि अति आवश्यक छ, जो विविध विषयहरूमाथि बौद्धिक तर्कले होइन बरु मानव मात्रको एकता अर्थात् ईश्वरसँगको एकात्मको ज्ञानले मात्र सकिन्छ। संसारको सर्वोच्च आदर्श शान्तिद्वारा विश्व बन्धुत्वको प्राप्तिका लागि ईश्वरसँग साक्षात्कारको विज्ञान योगको प्रसार सबै देशका मानिसहरूमा यथासमय होस्। भारतको संस्कृति अन्य देशहरूको तुलनामा धेरै पुरानो छ। केही इतिहासकारहरूले ध्यान दिएका छन् कि यसको अस्तित्वको रक्षा कुनै आकस्मिक घटना होइन, बरु हरेक युगमा यसका महापुरुषहरूले भारतलाई जुन सनातन सत्यको अर्घ्य दिँदै आएका छन् त्यो त्यसैको तर्कशुद्ध फल हो। खालि अस्तित्वको रक्षा र युग युगसम्म विकारहीन रहने क्षमताले नै भारतले अन्य कुनै देशभन्दा काललाई हाँक दिने सर्वोत्तम उत्तर दिएको छ। बाइबलमा अब्राहमले ईश्वरसँग प्रार्थना गरे कि यदि सोडोम सहरमा 10 जना पुण्यात्मा भेटाइयो भने त्यसको विनाश नहोस्, र प्रभुले जवाफ दिए, 10 जनाका निमित्त म यसलाई नष्ट गर्दिन। भारत विस्मृतिको गर्भमा जान बचेकोबाट यस कथाले नयाँ अर्थ पाउँछ। भारतकै समकालिक युद्ध विद्यामा प्रवीण शक्तिशाली राष्ट्रहरू मिश्र, बेबिलोन, युनान, रोम आदि प्राचीन साम्राज्यहरू नष्ट भइसकेका छन्। ईश्वरको जवाफले यो स्पष्ट पार्छ कि कुनै पनि देश भौतिक उपलब्धिहरूले होइन, अपितु आफ्ना महान पुरुषहरूका कारण जीवित रहन्छ। यस 20औं शताब्दीमा जसको अर्धशतक पूरा हुनुभन्दा पहिला नै धरतीले दुई पटक रगतले नुहाइसकेको छ, ईश्वरको वाणी फेरि सुनियोस्। जुन राष्ट्रमा 10 पुण्यात्माहरू महान निष्पक्ष न्यायाधीशको निगाहमा हुने छैनन्, त्यो राष्ट्र नष्ट हुनेछ। यस प्रकारका उपदेशहरूको पालन गर्ने हुनाले नै भारतवर्ष समयको कुटिलताका अगाडि अक्षम सिद्ध भएको छैन। हरेक शताब्दीमा आत्मज्ञानी महापुरुषहरूले अवतार लिएर यहाँको धरतीलाई पवित्र पारेका छन्। लाहिडी महाशय र श्री युक्तेश्वरजी जस्ता आधुनिक क्राइस्ट सदृश योगीहरू यो उद्घोष गर्न खडा हुनुभएको छ कि मानिसको सुख र राष्ट्रको दीर्घ जीवनका लागि ईश्वर प्राप्तिको विज्ञान, योगको ज्ञान अति आवश्यक छ। लाहिडी महाशयको जीवन र उहाँका सार्वभौमिक उपदेशहरूबारे जानकारीहरू धेरै कम प्रकाशित भएका छन्। विगत 3 दशकदेखि भारत, अमेरिका र युरोपमा उहाँका मोक्षदायक उपदेशहरूप्रति व्यक्तिहरूको गहिरो अभिरुचि भएको मैले पाएको छु।
गुरुदेवको जीवनीको लिखित वर्णन उहाँले भविष्यवाणी गर्नुभए जस्तै पश्चिमी देशहरूमा जहाँ महान योगीहरूबारे धेरै कम जानकारी छ, अब त्यहाँ पुग्न अत्यन्त जरुरी छ। लाहिडी महाशयको जन्म 30 सेप्टेम्बर 1828 का दिन प्राचीन धर्मनिष्ठ ब्राह्मण परिवारमा भएको थियो। उहाँको जन्म बंगालको कृष्णनगर नजिकै नदिया जिल्लाको घुर्नी गाउँमा भएको हो। उहाँ गौरमोहन लाहिडीकी दोस्रो धर्मपत्नी श्रीमती मुक्तकाशीका एकमात्र सन्तान हुनुहुन्थ्यो। गौरमोहनजीकी पहिली धर्मपत्नी 3 जना छोरालाई जन्म दिएपछि तीर्थयात्रा गर्न जाँदा स्वर्गीय हुनुभएको थियो। लाहिडी महाशय बालकै छँदा उहाँकी आमाको पनि स्वर्गवास भएको थियो। उहाँका बारेमा हामीलाई निकै कम जानकारी छ, खालि एउटा तथ्य बाहेक कि उहाँ शिव, जसलाई शास्त्रहरूमा योगेश्वर भनिन्छ, उहाँका अनन्य भक्त हुनुहुन्थ्यो। बालक, जसको पूरा नाम श्यामाचरण लाहिडी थियो, उहाँले आफ्नो प्रारम्भिक काल घुर्नी स्थित पैतृक घरमा बिताउनुभयो। 3 अथवा 4 वर्षको उमेरमा मानिसहरूले उहाँलाई बालुवा मुनि विशेष योगासनमा बसेको देख्ने गर्थे। उहाँको टाउको बाहेक सबै शरीर बालुवाभित्र गाडिएको हुन्थ्यो। सन् 1833 मा लाहिडी परिवारको घरबार नष्ट भयो, जब नजिकैको जलङ्गी नदीले आफ्नो मार्ग परिवर्तन गर्यो र गङ्गा नदीमा विलीन भयो। लाहिडी परिवारले स्थापित गरेको शिव मन्दिर पनि घरबारसहित नदीले बगाएर लग्यो। एकजना भक्तले शिवलिङ्गलाई बगिरहेको पानीबाट बचाएर ल्याए र त्यसलाई नयाँ मन्दिरमा पुनर्स्थापित गरिदिए, जुन अहिले घुर्नीको शिव मन्दिरको नामले प्रसिद्ध छ। गौरमोहन लाहिडी परिवारसहित घुर्नी छाडेर बनारसमा आएर बस्न थाल्नुभयो, जहाँ उहाँका बुवाले एउटा शिव मन्दिर बनाउनुभयो। उहाँ वेदोक्त नियमअनुसार अनुशासनपूर्वक गृहस्थको पालन गर्नुहुन्थ्यो। नियमित पूजा अर्चना, दान धर्म शास्त्रहरूको अध्ययन गर्नुहुन्थ्यो। न्यायपरायण र उदात्त भएकाले आधुनिक विचारधाराहरूको उपयोगी तत्त्वको अनादर गर्नुहुन्नथ्यो। बालक लाहिडीले बनारसका शिक्षालयहरूमा हिन्दी र उर्दू पढ्नुभयो। उहाँले जयनारायण घोषालले चलाएको एउटा स्कुलमा संस्कृत, बङ्गाली, फ्रान्सेली र अङ्ग्रेजी भाषा सिक्नुभयो। वेदहरूको गम्भीर अध्ययन गर्ने सिलसिलामा ती बाल योगी विद्वानहरूको शास्त्र चर्चा बडो मनोयोगले सुन्नुहुन्थ्यो। ती पण्डितहरूमा महाराष्ट्रका विद्वान नागभट्ट पनि एक थिए। श्यामाचरण दयालु स्वभावका, विनम्र र साहसी युवक तथा आफ्ना साथीहरूका बीच प्रिय हुनुहुन्थ्यो। उहाँको शरीर बान्की परेको, स्वस्थ र बलियो थियो। उहाँ पौडी खेल्न र अन्य शारीरिक व्यायामहरूमा पनि निकै सिपालु हुनुहुन्थ्यो। सन् 1846 मा श्यामाचरण लाहिडीको विवाह श्री देवनारायण सान्यालकी सुपुत्री काशी मोनीजीसँग भयो। काशी मोनीजी आदर्श हिन्दू गृहिणी हुनुहुन्थ्यो। उहाँ आफ्ना गृहस्थ कर्तव्यहरूका साथै अतिथिहरू र गरिब गुरुवाहरूको स्वागत सत्कार गर्ने गृहस्वामीको कर्तव्य पनि पूरा गर्नुहुन्थ्यो। यी दम्पतिलाई सन्त स्वभावका 3 कौडी र 2 कौडी नामका छोराहरू तथा 2 जना छोरीहरू प्राप्त भए। सन् 1851 मा लाहिडी महाशय ब्रिटिश सरकारको मिलिट्री इन्जिनियरिङ विभागमा लेखापालको पदमा नियुक्त हुनुभयो। सेवा अवधिमा उहाँको धेरै पटक बढुवा भयो। यस प्रकार ईश्वरको निगाहमा उहाँले एक गुरु मात्र होइन, मनुष्य जगतको छोटो नाटकमा पनि अल्पकालिक कार्यालय कर्मचारीको भूमिका पनि सफलतापूर्वक निर्वाह गर्नुभयो। विभिन्न समयमा इन्जिनियरिङ विभागले लाहिडी महाशयलाई गाजीपुर, मिर्जापुर, नैनीताल, दानापुर र बनारसका कार्यालयहरूमा सरुवा गर्यो। बुवाको देहान्त भएपछि युवक लाहिडी महाशयले आफ्नो परिवारको सबै दायित्व सम्हाल्नुभयो। उहाँले आफ्नो परिवारका लागि बनारसको गरुडेश्वर टोलमा एउटा घर किन्नुभयो। 33 वर्षको आयुमा लाहिडी महाशयलाई पृथ्वीमा आफ्नो पुनर्जन्मको उद्देश्य परिपूर्ति भएको भान भयो। उहाँले हिमालय स्थित रानीखेतनिर आफ्ना महान गुरु बाबाजीलाई भेट्नुभयो र उहाँबाट क्रियायोगको दीक्षा प्राप्त गर्नुभयो। यो शुभ घटना लाहिडी महाशयका लागि मात्र घटित नभएर सम्पूर्ण मानव जातिका लागि सौभाग्यको समय थियो, जसले गर्दा लुप्त अथवा लामो समयदेखि हराएको योगको सर्वोच्च शिक्षा फेरि प्रकाशमा आयो। पौराणिक कथा अनुसार आफ्नो दिव्य जलले तपस्यारत तृषित भागीरथको तिर्खा मेट्नका लागि जसरी गङ्गा स्वर्गबाट पृथ्वीमा अवतरित भइन्, त्यस्तै प्रकारले सन् 1861 मा क्रियायोग रूपी सुरसरिता दुःखले सन्तप्त मानव हृदयलाई तृप्त गर्न हिमालयको कन्दराबाट बग्न थाल्यो।